लापाको बारेमा सर आउनुभएको थियो योजना तर्जुमा गर्न र जलवायु परिवर्तनको कसरी के गर्ने भनेर उहाँहरूले किताबमा लेखेर राखेको सर। पनि थिए, हजुर, सबै थियौँ सहभागी। हाम्रो के छ भने सर, यहाँ पानीको धेरै समस्या है। अनि पानी सिँचाइ पानी नहुने, खेतीपाती उब्जनी नहुने होइन, टाढाबाट पानी लिनुपर्ने त्यही पनि नभएको अवस्था। अनि एउटा कुलोमा टाढाबाट ल्याउँदा ल्याउँदा पनि सुकेर त्यतै रहने अवस्था। अनि हामीले खेती त खेती, एउटा तरकारी खेती पनि गर्न नसक्ने अवस्था थियो। हामी बाहिरबाट लिएर, बाहिरबाट किनेर खानुपर्ने अवस्था थियो र त्यसैले हामीले यो योजनालाई माग गरेर सम्पन्न गऱ्यौँ। हामीले योजना प्राप्त गर्नको लागि लापाको तयार के के गऱ्यौँ होइन, समूह बनायौँ। अनि कहाँ गर्ने भने वडाले सिफारिस गर्यो। अनि यो वडाबाट अनि लाभ के भन्छन् रे, आशा परियोजना गएर हामीले के भन्छ माग गरेर यो योजना सम्पन्न गऱ्यौँ। हामीले सबै लाभान्वित जति घरधुरी छन् होइन, जसको जमिन छ कति क्षेत्रफलको अनुसारले होइन, कसरी हो आफूले हामीले सबै मिलेर नै समूह गठन गरेर हामीले यो योजना सम्पन्न गरेका छ। हामीले यो स्थानीय स्तरबाट यिनी बालुवा, गिटी, ढुङ्गा होइन, यसलाई हामीले के भन्छ भने हामी गऱ्यौँ र अलिक केही आर्थिक सहयोगले गर्दा मिस्त्रीहरू लगाउने आशा परियोजनाबाट गरेर हामीले सम्पन्न गऱ्यौँ। काम ढुङ्गा गिटी अब जसरी यो पुऱ्याउने ल्याउने त्यो कुन ठाउँबाट ढुवानी गर्ने हो, त्यो गऱ्यौँ सर। पहिला पहिला धेरै पहिले पानीको त्यस्तो अभाव थिएन। बिचमा 6-7 वर्ष 8-10 वर्ष पछि एकदमै सुक्खा भयो गाउँ र हाम्रो पुरै गाउँ न मकै, अरे मकै नै गहुँहरू तरकारीहरू बिल्कुल हुँदैन थियो। र अहिले यो सिँचाइ कुलो आइसकेपछि के गहुँ पनि भएको छ सर, अनि तरकारी पनि हामीले बजारबाट किन्नु परेको छैन, हामी आफै उब्जाएर खान सक्ने भएको छौँ। एकदम धेरै फाइदा भएको छ। धेरै फरक छ सर। कस्तो भने आर्थिकको हिसाबमा पहिले हामी तरकारी बजारबाट किन्नु पर्थ्यो, अहिले प्रशस्त आफूले खाएर पनि बिक्री गरेर अलि आर्थिकमा सुधार आएको छ सर होइन। अनि वातावरण के भन्छ भने उस सामाजिक हिसाबमा हामी पहिले मिटिङ बस्ने यस्तो घुलमिल थिएन। अहिले चाहिँ सबै ठाउँमा मिटिङ बसेर सहयोग गर्ने, एकअर्कामा कहाँ कसको समस्या छ भनेर सहयोग गर्ने काम भइरहेछ। र प्लस वातावरणीय हिसाबमा भनौँ भने जताकतै पहिला सुक्खा थियो, मरुभूमि जस्तो देखिन्थ्यो, अहिले चाहिँ हरियाली सबै देखिन्छ सर। धेरै फाइदा भएको छ। आर्थिक बचत छ, वातावरण राम्रो छ र के भन्छ सहयोगीको भावना सङ्गठित गरेको छ। यो टुटफुट भयो भने मर्मत सम्भार कोष खडा गर्नुपर्छ भन्ने हाम्रो पहिलेदेखि नै कुनै पनि योजना गर्दाखेरि हामीले गर्दै आइरहेको कुरा हो। यो आशा पहिलो मात्रै होइन, अलि अरू पनि गर्दाखेरि हामीले कुनै टुटफुट भयो भने मर्मत सम्भार गर्नको लागि हामीले कहाँबाट लिने त, आफै जुटाउनुपर्छ, आफै गर्नुपर्छ भनेर हामीले मर्मत कोष स्थापना छ। 1,35,000 पैसा छ र यदि त्यसले पनि पुगेन होइन भने हामीले वडासँग अनि गाउँपालिकासँग समन्वय गरेर माग गरेर कसरी हुन्छ त्यसलाई गर्ने हामीले समूहमा छलफल राखिरहेछौँ सर। यति सहयोग गर्नुभयो, यस्तो राम्रो के भन्छन् हामीलाई तरकारीहरू बाहिरबाट किन्ने अवस्था भएन, वातावरण राम्रो भयो, अझै पनि केही गर्नुहुन्छ कि भन्ने हामीले आशा गर्छौँ सर होइन। यो योजना सम्पन्न गर्नको लागि यस गाउँका उपभोक्ताहरूले हामीलाई धेरै सहयोग गर्नुभयो र के भन्छ समयमा आउनुभयो, समयमा काम गर्नुभयो, आफूले भनेको अनुसार काम गरिदिएर यो योजना सम्पन्न गर्नलाई हामीलाई सहयोग गर्नुभयो र त्यसको त्यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशाको सामाजिक परिचालिका हुनुहुन्छ शिवा मिस, धेरै उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, त्यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी के भन्छ भने वडा लगायत गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु र आशाबाट यहाँ आएर यो योजना सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्ने प्राविधिकहरू हुनुहुन्छ होइन, आशाका सपरिवारलाई म धन्यवाद दिन चाहन्छु। यत्रो राम्रो हाम्रो वातावरण राम्रो, अनि के भन्छन् त्यो हामीलाई कति खुसी छ, अनि त्यो देखाउन म किन अनुमति नदिने हो र सर, के हुन्छ र त्यो?